ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराणपुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादाद् देवेशि कथा पूर्ण भवेन्मम। श्रोतृवृन्द, देश तथा विदेशबाट यस युट्युब च्यानलका माध्यमबाट श्री स्वस्थानी परमेश्वरी व्रतकथालाई श्रवण गरिरहनुहुने सम्पूर्ण श्रोतृवृन्द, यहाँहरूले नित्यप्रति श्री स्वस्थानी परमेश्वरीको व्रतकथालाई यस युट्युब च्यानलका माध्यमबाट श्रवण गरिरहनु भएको छ। आउनुहोस्, सदाझैँ हामी पुनः हजुरहरूका निमित्त कथा श्रवण गराउनका निमित्त म आफ्नो युट्युब च्यानलका माध्यमबाट उपस्थित भइसकेको छु। हामीले हिजो 18वां अध्यायको कथालाई श्रवण गरेका थियौँ भने आज 19वां अध्यायमा रहेर श्री स्वस्थानी परमेश्वरीको कथालाई श्रवण गर्नेछौँ। यहाँहरू शान्त भएर यो कथालाई श्रवण गर्नुहुनेछ। आउनुहोस्, कथालाई प्रारम्भ गरौँ। एकोनविंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा भने, अब मर्त्यमण्डलका कुरा भन्दछु, सुन। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँका धेरै जसो ब्राह्मणहरू असंख्य सम्पत्ति पाई वेद पुराणादि नाना शास्त्र अभ्यास गरी आफ्ना ब्रह्मकर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण गरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ लालच मोह ममता केही थिएन। आफ्नो कर्म छाड्दैनथे, मिथ्या कुरो बोल्दैनथे। तिनकी सती नाम गरेकी पत्नी थिइन्। स्त्री पुरुष बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए र एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीसँग भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौ। अब सम्पत्ति आर्जन गर्न सिद्धिबिना गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनका मङ्गलबारका बिहानी पख महाकष्ट गरी बडा श्रद्धापूर्वक पूजा गरी सिद्धिविनायकको सेवा गर्न लागे। यसो गर्दा जब 8-10 वर्ष बित्यो तब सिद्धिविनायक प्रसन्न भई आफ्नो दिव्य मूर्ति दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भएँ। जे इच्छा छ वरदान लेऊ भने।
यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्व जन्ममा दानादि गरेको नहुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई दुःख पाएका छौँ। सम्पत्तिका इच्छाले तपाईँको सेवा गर्यौँ, सम्पत्ति दिई हाम्रो दुःख छुटाउनु हवस् भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिनका मङ्गलबारका बिहानी पख यसै गरी यहाँ आई मेरो पूजा गर्न। उस बेला मेरा सामुन्ने जो देखौला त्यो तिम्रा घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुवर्ण होइरहला, तब सम्पत्ति पाई खुसी हौला। तिमीलाई सम्पत्ति हवस् वरदान दिए भनी घर जाऊ भन्नुभयो। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले मनमा आनन्द गरे। सिद्धिविनायकलाई प्रणाम गरी आफ्ना घर फर्किए। सिद्धि गणेश पनि अन्तर्ध्यान भए। 8 दिन भयो र मङ्गलबारका बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गए। सिद्धिविनायकका अगाडि एक लड्डु देखे। सती ब्राह्मणी शिवभट्ट ब्राह्मणले सधैँका झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी तसलाले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि बहुतै खुसी भई यत्नसँग राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सती ब्राह्मणीसँग भने, हे सती, पूर्व जन्ममा दान गरेनौ र यस जन्ममा दरिद्री भई दुःख पायौं। सिद्धि विनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे फेरि अर्को जन्ममा दरिद्री हौला। यस अर्थले दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले दिव्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, यसको रक्षा गरिदेला। सन्तान तुल्याउनका फेरि सिद्धि गणेशको सेवा गरौँ, सन्तान प्राप्तिका निमित्त सिद्धि विनायकको सेवा गरौँ भनेर सती ब्राह्मणीले हवस् भनी अघिका झैँ 8-8 दिनमा मङ्गलबारको बिहानी पख दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश खुसी भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँको कृपा गर्नाले सम्पत्ति पायौँ, तर हाम्रा सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला, सन्तान वर दिन हवस् भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिनका मङ्गलबार यस्तै गरी आई पूजा गर्नु र त्यस बेलामा एक गाई आई तिम्रो मुख हेरिरहलिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउलिन्, त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घर लैजानु, तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु र त्यस गोबरदेखि कन्या उत्पत्ति होइरहलिन् भने पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्व जन्ममा तिमीले कमाई गरेका छैनौ भनी गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भनी मनमा हर्ष भई साष्टाङ्ग प्रणाम गरी घर फर्किए। गणेश पनि अन्तर्ध्यान हुनुभयो। 8 दिन भयो र मङ्गलबार बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मणका दुवै स्त्री पुरुष विनायकको स्थानमा गए। सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई हेरिरहिन्। त्यो देखि गणेशको पूजा गरिसकी गाईको मुख हेरी पूजा गरे, प्रणाम गरे। तब गाईले गोब्र्याइन् र शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई चाँडै हातमा थापी लिए। सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहेकी देखे। त्यसपछि ती बालिकालाई तसलाबाट बाहिर निकाली हेर्दा कस्ती कन्या थिइन् भने मध्याह्न कालका सूर्यका जस्तो तेज भएकी, गरुडका रौँ जस्तो केश भएकी, नील कमलका कोष जस्ता ठुला ठुला आँखा भएकी, पूर्णिमाको चन्द्रमा जस्तो सुन्दर मुख भएकी, यस्ती अत्यन्त सुन्दरी ती कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी खुसी भई आनन्द मानी बहुतै सम्भार गरी पाले। त्यस कन्यालाई दुध भएन र फेरि मङ्गलबारका बिहानी पख सिद्धिविनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, जे भन्न इच्छा छ भन भनी आज्ञा गर्नुभयो र शिवभट्ट ब्राह्मण भन्दछन्, हे विनायक, तपाईले कृपा गर्नाले सम्पत्ति भयो, सन्तान पनि भयो, तर त्यस बालकलाई खुवाउन, ती कन्यालाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आयो भनी शिवभट्टको कुरा सुनि त्यस बालिकालाई दुध दिए जाओ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान हुनुभयो। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भनी घर फर्की आई। सती ब्राह्मणीले आफ्नो स्तन बालिकालाई प्रदान गर्नुभयो। यस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएथ्यो। त्यस्तै ती कन्या उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरू बोलाई विधिसित नामकरण संस्कार गराउनु भयो। ब्राह्मणहरूले, हे शिवभट्ट ब्राह्मण, गाईका गोबरदेखि उत्पत्ति भएकी हुनाले यस बालिकाको नाउँ गोमा भन्नु भनी गोमा नाम राख्नुभयो। भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भने र ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणादि भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रममा गए। तहाँ उपरान्त गोमा ब्राह्मणी शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता केलाई राखे भनी अराई दुवै स्त्री पुरुष गङ्गामा गए। यी शिवभट्ट ब्राह्मण ब्राह्मणी हरेक दिन गङ्गामा स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँथे। यसरी दान गर्दा अमरावती कम्पायमान भयो। तब इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई। श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्। तिनकी सती नाउँ गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरेर गणेश सन्तोष भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्यदान गरी घर आउने गर्न थाले। तिनीले दान धर्म गर्दा अमरावती कम्पायमान भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु, सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजोवती परम सुन्दरी पुत्री वरदान दिए। हे प्रभु, मेरो रक्षा गर्नुहोस्। तपाईले रक्षा नगरे अमरावतीदेखि म पतित हुनेछु। यस्ता इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्न निमित्त जटा मुकुट गरी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो। गोमा ब्राह्मणी आफ्ना बाबाको नित्य पूजा गर्न अक्षता केलाउन थालेकी लागेकी थिइन् र धेरै बेरपछि मेरा बाबा आमा गङ्गामा स्नान गर्न जानुभएको छ, म यति अक्षता केलाइसक्छु, एक दिन एकछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन भनी पर्खाइराखिन्। अक्षता केलाइसकेकी भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आई, हे भिक्षुक, मेरा बाबा महतारी घरमा नहुनु भएकोले म अक्षता केलाउँथे, विलम्ब भयो हुन गयो, दुःख नमान्नुहोस्, भिक्षा लिनुहोस् भनिन्। यति गोमा ब्राह्मणीले भनेपछि भिक्षुक रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाई राखेको अक्षता दे। यति भिक्षुक रूप श्री महादेवले आज्ञा गरेपछि गोमाले लिने भए भिक्षा लिनुहोस्, नलिने भए अक्षता त दिन्न भनिन्। गोमाका यस्ता वचन सुनि भिक्षुक रूप श्री महादेवले, हे पापिष्ट कन्या, तैँले अहंकारले मलाई समयमा र अक्षताका लागि भनेर केलाई राखेको भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु, त 7 वर्षकै हुँदा 70 वर्षका बुढासित तेरो विवाह होस्। तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी तुल्याई राखेको सम्पत्ति पनि नाश होस् अनि तँलाई पनि नाना तरहका दुःख परोस्। फेरि तेरा बाबा महतारी पनि चाँडै स्वर्गवास होस् भनी डमरू बजाउँदै भिक्षा नली बाहिर आएर उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 19औं अध्याय पाठ गर्ला वा सुन्ला वा सुनाउला त्यसलाई सन्तान र सम्पत्तिबाट सन्तोष मिल्नेछ भनेर यहाँ यस 19 अध्यायको कथा प्रसङ्गमा व्याख्या गरियो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे गोमोत्पत्ति नाम एकोनविंशोत्सवः। यसरी नित्यप्रति श्री स्वस्थानी परमेश्वरी व्रतकथा हामीले युट्युब च्यानलका माध्यमबाट हजुरहरूलाई श्रवण गराइरहेका छौँ र हजुरहरूले बडो आनन्दका साथमा यस कथालाई श्रवण गरिरहनु भएको छ, बडो आनन्दका साथमा, र हजुरहरूले स्नेह प्रदान पनि गरिरहनु भएको छ। यस युट्युब च्यानलमा हजुरहरूले कथा श्रवण गरिरहनु भएको छ र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने कुराको निवेदन गर्दै आजको यो प्रसङ्गलाई यहीँ विश्राम। भोलि पुनः 20औं अध्यायमा कस्ता प्रसङ्गहरू रहेका छन्, यी प्रसङ्गहरूको व्याख्या अवश्य पनि गर्ने यहाँहरूलाई बाचा गर्दै अहिले यस कथा प्रसङ्गबाट मलाई पनि बिदा दिनुहोस्। तबसम्मका लागि म पनि बिदा लिन चाहन्छु र हजुरहरूको दिन मङ्गलमय बनोस्। श्री स्वस्थानी परमेश्वरीका कृपा प्रसादद्वारा हजुरहरूका सम्पूर्ण सुकामनाहरू पूर्ण रहुन्। भगवतीको कृपा, श्री भोलेनाथको कृपा बनिरहोस्। हजुरहरूको दिन मङ्गलमय बनोस्। सुप्रभातम।